नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाली क्रिकेटमा अर्को खुसी नेपाल क्रिकेट संघ क्यानले दिने भएको छ। एउटा खुसीको खबर त दिइसकेको छ महिला क्रिकेटको लागि र अर्को खुसीको खबर घोषणा गर्दैछ नेपाली पुरुष क्रिकेट टिमको लागि सिरिजको लागि अनाउन्समेन्ट हुन बाँकी छ र यो खुसीको खबर रहेको छ। दर्शकवृन्द, आजको भिडियोमा हामी यस विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। त्यस्तै नेपाली घरेलु क्रिकेटमा प्रधानमन्त्री कप हुँदैछ र प्रधानमन्त्री कप लुम्बिनी प्रदेशको 3 मैदानमा हुन लागिरहेको छ। यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। नेपाली महिला क्रिकेटले युगाण्डाको टुर गर्ने भएको छ, यो बारेमा पनि हामी चर्चा गर्नेछौँ भने महिला टिम पछाडि मेन्स टिमको सिरिज पनि नेपाल क्रिकेट संघ क्यानले गर्दैछ, यसको बारेमा पनि केही अपडेटहरू रहनेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। सबैभन्दा पहिला त नेपाल क्रिकेट संघ क्यानले युगाण्डा टुरको लागि महिला टिमको घोषणा गरेको छ र त्यहाँ अन्डर 19 टिमका स्टार खेलाडीहरूदेखि लिएर अनुभवी खेलाडीहरूलाई पनि समेटेको छ भने केही स्टार खेलाडीहरू टिममा अटाएका छैनन् र युगाण्डाको टुर गर्ने भएको छ। कहिले कहिले खेल्दैछ, यो बारेमा के अपडेट छ र कतिवटा म्याचहरू खेल्नेछ, यो बारेमा पनि केही जानकारी दिने भने प्रयास मैले गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर अवश्य साथ दिनुहोला। महिला क्रिकेट टिमले युगाण्डा टुर गर्ने क्याम्पमा 18 खेलाडीहरू नेपाल क्रिकेट संघ क्यानले बोलाएको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। ब्याक टु ब्याक महिला क्रिकेटको लागि सिरिज गर्दैछ। केही आलोचकहरूले आलोचना गरिरहेका थिए नेपाल क्रिकेट संघ क्यानको, किनकि महिला क्रिकेटलाई एक्सपोजर भएर महिला क्रिकेट टिमको लागि सौतेलो व्यवहार गर्यो लगायतका विभिन्न आरोपहरू नेपाल क्रिकेट संघ क्यानलाई लागेको थियो र अहिले त्यसको नतिजा हुन सक्छ। सायद अहिले लगातार महिला क्रिकेटको लागि नेपाल क्रिकेट संघ क्यानले काम गरिरहेको पनि छ। अब नेपाली महिला खेलाडीहरूले राम्रो गरेर देखाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। आगामी मार्चमा हुने नेपाली महिला टोलीको युगाण्डा भ्रमणका लागि प्रारम्भिक चरणको प्रशिक्षणका लागि नयाँ खेलाडीहरू सहित क्याम्पको घोषणा भएको छ। दर्शकवृन्द, युगाण्डा क्रिकेट एसोसिएसनको आयोजनामा मार्च 6 देखि 17 सम्म युगाण्डामा सञ्चालन हुने मैत्रीपूर्ण क्रिकेट प्रतियोगिताका लागि पहिलो चरणमा 18 खेलाडीहरू प्रशिक्षणमा बोलाइएका छन्। टोलीमा अन्डर 19 विश्वकप खेलेका 3 नयाँ खेलाडीहरू छन्, जसमा साना परवीन, रिया शर्मा र सिमाना केसी छन् भने त्यस्तै शोभा रोकाया समावेश हुँदा शबनम राई फर्किएकी छन् भने त्यस्तै सीता राणा मगर टोलीमा अटाएकी छैनन्। 18 जना खेलाडीहरूमा कप्तान इन्दु वर्मा, रचना कुमारी चौधरी, राजमती एरी, अलिसा कुमारी यादव, शबनम राई, साना परवीन, रुबिना छेत्री, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, बिन्दु रावल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाया, सिमाना केसी जस्ता खेलाडीहरू अटाएका छन्। सीता राणा मगर केही अनुभवी खेलाडी थिइन्, तर उनी चोटको कारणले गर्दा टिममा समावेश नभएको भन्ने खबर आएको छ। रचना, राजमती, अलिसा र मनिषाले केही साता अघि काठमाडौँमा भएको महिला T20I श्रृङ्खला मार्फत राष्ट्रिय टोलीमा डेब्यू समेत गरिसकेका छन्। दर्शक महानुभावहरू, के यो नेपाली टिमले युगाण्डा विरुद्ध राम्रो प्रदर्शन गर्न सक्ला? अब नेपाली महिला टिमले युगाण्डाको टिमसँग कतिवटा म्याच खेल्छ र कुन कुन अन्य टिमहरू समावेश छन् भन्ने बारेमा भने नेपाल क्रिकेट संघ क्यानले यति बेला स्पष्ट पारेको छैन। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले पनि यसबारेमा जानकारी गराएका छैनन्। यो बारेमा भने थप अपडेट आउन बाँकी रहेको उनले बताएका छन्। यहाँबाट अब 15 जनाका खेलाडी छनौट हुनेछ। 15 जनाको खेलाडीमा कुन कुन खेलाडीहरू पर्न योग्य हुनेछन्? मलाई त जहाँसम्म लाग्छ अन्डर 19 का सबै खेलाडीहरूलाई समावेश गर्नुपर्छ जस्तो लाग्छ। अन्डर 19 का सबै खेलाडीहरूले स्थान पाउनुपर्छ, किनकि ती केही राम्रा फिटनेसमा केही राम्रो भएको हो कि भन्ने जस्तो भान हुन्छ। तर सिनियर टिमबाट खेलिसकेका खेलाडीहरूले पनि फिटनेसमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ दर्शक महानुभावहरू। र आफ्नो बलिङ र ब्याटिङमा राम्रो सुधार गरेको खण्डमा नेपाली क्रिकेट टिमले जित ननिकाल्ला भनेर भन्न चाहिँ सकिने अवस्था छैन। र यति बेला अर्को एउटा गुड न्युज के रहेको छ भन्दा प्रधानमन्त्री कपको बारेमा चर्चा भएको छ। लुम्बिनी प्रदेशका 3वटा खेल मैदानहरूमा प्रधानमन्त्री कप हुनेछ। फागुनको अन्तिम सातादेखि यो प्रतियोगिता सुरु हुन लागिरहेको छ। यसको बारेमा पनि केही चर्चा गरिहालौँ दर्शक महानुभावहरू। त्यस पछाडि नेपाल क्रिकेट टिमको सिनियर टिमको सिरिज नेपाल क्रिकेट संघ क्यानले कहिले गर्दैछ भन्ने बारेमा पनि हामी चर्चा गर्नेछौँ। नेपाल क्रिकेट संघ क्यानको एक दिवसीय फर्म्याटको मुख्य प्रतियोगिता प्रधानमन्त्री कप फागुन 25 गतेदेखि सुरु हुने तालिका रहेको छ दर्शक महानुभावहरू। त्यसका लागि नेपाल क्रिकेट संघ क्यानले यसअघि जिल्लाहरूलाई छनौट गर्न पत्रचार गरिसकेको थियो र कतिपय जिल्लाहरूमा छनौटका प्रोग्रामहरू पनि भइरहेको छ। कम्तीमा 4 क्लबहरूको प्रतियोगिता आयोजना गरेर खेलाडी छनौट गर्न नेपाल क्रिकेट संघ क्यानले निर्देशन दिए पनि त्यसको विपरीत कतिपय जिल्लाहरूले खेलाडीहरू भेला पारेर छुट्टै टोली खडा छनौट गरेका छन्। कतिपयले जिल्ला जिल्लाको हिसाबले गरिरहेका छन् भने कतिपय फ्रेन्चाइज तरिकाले जिल्ला छनौट गरेका छन्। यसले जिल्लाका क्लबहरूको अस्तित्व सकिन र खेलाडी छनौटमा विभेद हुने भन्दै क्यानका पदाधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, जिल्ला छनौटपछि अब प्रदेश छनौट सुरु हुनेछ। प्रदेश छनौट सकिएपछि 7 प्रदेशले प्रधानमन्त्री कपका लागि टोली घोषणा गर्नेछन्। यस्तै 3 विभागले पनि प्रधानमन्त्री कपका लागि तयारीहरू सुरु गरिसकेका छन्। 7 प्रदेश र 3 विभागीय टोलीहरू आर्मी, पुलिस र एपीएफ गरी 10 टोली बीच प्रतिस्पर्धा हुने प्रधानमन्त्री कपका यसपटकका सबै खेल लुम्बिनी प्रदेशका 3 मैदानमा आयोजना गर्ने गरी तयारी गरिरहेको नेपाल क्रिकेट संघले जनाएको छ, जसमा दाङको एक मैदान र रूपन्देहीका दुई मैदानमा खेल सञ्चालन हुनेछन्। दाङको देउखुरी अन्तर्राष्ट्रिय मैदानमा प्रतियोगिताका धेरै खेलहरू सञ्चालन गर्ने क्यानको तयारी रहेको छ। रूपन्देहीको सिद्धार्थ रङ्गशाला र एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा पनि प्रधानमन्त्री कपका खेलहरू हुने जानकारी प्राप्त भएको छ। यो अत्यन्तै खुसीको खबर रहेको छ। अब काठमाडौँ बाहिर क्रिकेट हुनेछ। काठमाडौँ बाहिर क्रिकेट हुनुको अर्थ यो हो कि अब काठमाडौँ भ्याली भन्दा बाहिर पनि क्रिकेटलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू नेपाल क्रिकेट संघ क्यानले राम्रोसँग बुझिरहेको छ र अहिले बन्दै गरेको नयाँ मैदानहरूमा पनि क्रिकेटको रौनकता ल्याउनुपर्छ, त्यहाँ क्रिकेटको वातावरण सिर्जना गर्नुपर्छ भन्ने क्यानको उद्देश्य राम्रो रहेको छ। प्रधानमन्त्री कपको अघिल्लो संस्करण भने सिद्धार्थ रङ्गशाला सहित मूलपानी र किर्तिपुर मैदानमा भएका थिए। यसपटक भने सबै खेल काठमाडौँ बाहिर आयोजना गर्न लागेको क्यानले जनाएको छ। राउन्ड रोबिनको लिगको आधारमा हुने प्रधानमन्त्री कप जय ट्रफी बहुदिवसीय क्रिकेट प्रतियोगिताको छनौटको आधार समेत रहेको छ। अघिल्लो संस्करणको 4 टोलीले यो वर्षको जय ट्रफीमा प्रतिस्पर्धा गरेका थिए। यस संस्करणको प्रधानमन्त्री कपमा पनि शीर्ष 4मा आउन सकेको खण्डमा अर्को वर्ष हुने जय ट्रफी प्रतियोगिताको लागि पनि छनौट हुने आधार बन्नेछ। दर्शक महानुभावहरू, यो पनि एउटा खुसीको खबर रहेको छ। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा नेपाली क्रिकेट टिमका खेलाडीहरूले खेल्नेछन्, अर्थात् प्रधानमन्त्री कपका केही म्याचहरू एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा पनि हुनेछ। यो पनि हेर्न योग्य हुनेछ। नेपाली समर्थकहरूको लागि खुसीको खबर पनि हुनेछ। त्यहाँ फ्लड लाइटको काम पनि हुन लागिरहेको छ। र एउटा अर्को गुड न्युज के रहेको छ भन्दा नेपाल क्रिकेट संघ क्यानले अहिले महिला क्रिकेटको लागि धमाधम सिरिजहरू गरिरहेको छ। महिला क्रिकेटको लागि एक्सपोजर भएन भन्नेहरूको लागि जवाब दिइरहेको छ। अब त्यस्तै गरी नेपाल क्रिकेट संघ क्यानले नेपालको पुरुष क्रिकेट टिमको लागि पनि सिरिज अनाउन्समेन्ट गर्दैछ। विभिन्न टेस्ट नेसन राष्ट्रसँग सिरिज अन्तिम चरणमा पुगेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। एउटा खुसीको खबर अनाउन्समेन्ट हुनेवाला पक्कै पनि छ। दर्शक महानुभावहरू, यो खुसीको खबर केही समय पछाडि मात्रै नेपाल क्रिकेट संघ क्यानले अनाउन्समेन्ट गर्नेछ। दर्शक महानुभावहरू, अब नेपालको घरेलु क्रिकेट स्वरूप प्रधानमन्त्री कप हुन लागिरहेको छ। प्रधानमन्त्री कप पछाडि नै सायद सबै सिरिजहरू अनाउन्समेन्ट हुनेछ भन्ने खबरहरू पनि क्यान स्रोतका अनुसार बुझिएको छ। दर्शक महानुभावहरू, त्यो अफिसियली अनाउन्समेन्ट भने अहिलेसम्म नेपाल क्रिकेट संघ क्यानले गरेको छैन र प्लानिङहरू त निकै नै गरिरहेको छ। भित्रभित्रै प्लानिङहरू, गृह कार्यहरू गरिरहेको छ। नेपाली मेन्स टिमलाई लिएर नेपाल क्रिकेट संघ क्यान एकदमै सिरियस रहेको र अब चाहिँ छिटै नै टेस्ट नेसन राष्ट्रहरूसँग सिरिज नेपाल क्रिकेट संघ क्यानले गराउनेछ र नेपाली मेन्स टिमले सिरिज खेल्नेछन् भन्ने कुराहरू पनि बाहिर आएको छ र अफिसियली अनाउन्समेन्ट पनि भएको छैन। तपाईँहरूले केही समय पछाडि अवश्य पनि खुसीको खबर सुन्न पाउनुहुनेछ क्यानको तर्फबाट। क्यानले आफ्नो आन्तरिक गृह कार्य गरिरहेको छ, तपाईँले यो बुझ्दा हुन्छ। क्यान किन चुप बसिरहेको छ भनेर भन्नुभन्दा पनि क्यान स्रोतका अनुसार नेपाल क्रिकेट संघ क्यानले गृह कार्य गरिरहेको छ र नेपाल क्रिकेट टिमले विभिन्न टेस्ट नेसन राष्ट्रसँग सिरिज अवश्य पनि खेल्नेछ। ओडिआई लिग 2 का म्याचहरूलाई मध्यनजर गर्दै अब प्रधानमन्त्री कप त हुँदैछ, त्यहाँबाट पनि खेलाडीहरू राम्रो गर्नेछन्, त्यसपछि टिम अनाउन्समेन्ट हुनेछ र सिरिजको लागि तयारी गर्नेछ नेपाल क्रिकेट संघ क्यानले र नेपाली खेलाडीहरूले पनि त्यो खालको प्रदर्शन गर्नुपर्नेछ। अब आउने नेक्स्ट सिरिजमा कुन कुन खेलाडीहरू आउन सक्नेछन् त्यसको लागि चाहिँ प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गरेर देखाउनु पर्ने नै हुन्छ। नेपाली खेलाडीहरूलाई बेस्ट अफ लक, शुभकामना हामी दिन चाहन्छौँ र नेपाल क्रिकेट संघ क्यानले पनि अब महिला क्रिकेट टिमको जस्तै पुरुष टिमको पनि लगातार सिरिजहरू अनाउन्समेन्ट गरोस् र नेपाली लाखौं क्रिकेट समर्थकहरूलाई खुसी दियोस् भन्ने चाहना हाम्रो पनि रहेको छ। र बेस्ट अफ लक नेपाली टिमलाई। महिला टिमले युगाण्डामा राम्रो प्रदर्शन गर्न सकुन् र अहिले यो 18 जनाको क्याम्पबाट 15 जनाको खेलाडीमा पर्ने गरी सबै खेलाडीहरूले राम्रो खेल देखाउन सकुन्, धेरै धेरै शुभकामना छ। र पुरुष टिमको सिरिजको लागि पनि नेपाल क्रिकेट संघ क्यानले छिटै नै अनाउन्समेन्ट गरोस्, हाम्रो तर्फबाट शुभकामना, best of luck. Nepal cricket संघ क्यानलाई पनि अझै राम्रो काम गर्नको लागि धेरै धेरै धन्यवाद पनि हामी व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। यति लामो समयसम्म पनि नेपाल क्रिकेट संघ क्यानले नेपाली मेन टिमको लागि सिरिज नराख्नु के हो जस्तो लाग्छ? नेपाली खेलाडीहरू धेरै समय भइसक्यो, एनपिएल खेलेको पनि यति धेरै लामो समय भइसकेको छ र पनि नेपाली खेलाडीहरूले विभिन्न घरेलु लिगहरू खेलिरहेका छन्, सानातिना लिगहरू खेलिरहेका छन्। त्यसले कहीँ न कहीँ नेपाली खेलाडीहरूको क्षमतामा केही धक्का लाग्न सक्छ, एक्सपोजर प्राप्त हुनेवाला छैन, किनकि नेपालको ती घरेलु लिगहरूमा, साना साना लिगहरूमा त्यति राम्रो परिष्कृत खेलाडीहरू छैनन्। त्यो कारणले गर्दाखेरि नेपाली खेलाडीहरूलाई, सिनियर टिमका खेलाडीहरूलाई केही धक्का भने लाग्न सक्छ अगाडि आउनेवाला म्याचहरूमा। त्यो कारणले गर्दा नेपाल क्रिकेट संघ क्यानले सिरियस भएर सोचोस् कि अब नेपाली मेन्स टिमको लागि सिरिज गर्नुपर्छ भन्ने, यो बारेमा पनि धेरै सोचोस् नेपाल क्रिकेट संघ क्यानले भन्ने लाग्छ। तपाईँलाई के लाग्छ यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।